बजै 100 भन्दा बढी वर्ष भइगयो क्या?
जमाना घिउको। पछि असल किलाले गर्दै खान्थ्यो क्या।
के हो क्या सबै?
मकै मैले यही बाँझो खाने भने त मकै बाँझेर पर अर्थ बाँझेर यो बाँझो कन्ने पनि उसाएको थिएन। त्यो अझ पोर्का बर्खा हाम्रो मुखी हरिकी त्यो कि अलि यहाँ हाल्यो। यो बाँझो खनिन बा केही अरेन मासला।
नमस्कार दर्शकबिनहरू, आज म तपाईहरुको माझमा नयाँ भिडियो ल्याउने प्रयास गरिरहेको छु। तपाईहरुलाई म यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने प्रयास गर्ने नै छु। तपाईहरुले यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास गरेको छु। तपाईहरुले यस भिडियोलाई यदि मन पराइदिनुहुन्छ भने लाइक गरिदिनुहोला, मन पराउनुहुन्न भने कमेन्ट गर्नुहोला, के मन परेन त्यो लेखिदिनुहोला, भिडियो सेयर गर्न नबिर्सनुहोला। दर्शकबिनहरू, आज मैले तपाईहरुलाई एउटा बुढी बजैको कथा ल्याएर आएको छु। कथा यो होइन कि दुःखको होइन, सुखको कथा हो। तपाईहरुलाई लाग्न सक्छ यी बुढी आमाले धेरै दुःख गर्नुहुन्छ, यिनको कोही छैन जस्तो लाग्नुहुन्छ, तर यिनी एकदमै धनी छन्, एकदमै मनको धनी छन्। यिनलाई मजासँग बसी बसी पाल्न सक्ने क्षमता पनि छ। तर उहाँ भन्नुहुन्छ, म घरमा बस्दाखेरि मलाई छटपटी हुन्छ, एक घन्टा नि बस्दाखेरि मलाई अनखनी हुन्छ, छटपटी हुन्छ, मैले काम गर्न, त्यही हुनाले काम गर्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँसँगको ठुलो बसाइले गर्दा मैले उहाँसँग एउटा कुरा गर्ने एउटा मौका पाएँ र उहाँसँग मैले धेरै कुरा गरेँ। म पनि दर्शकबिनहरू लामो समयपछि काठमाडौँबाट घर आएको थिएँ। मेरै पडोसी हुनुहुन्छ बजै। उहाँसँग पहिल्यै देखेको थिएँ, मैले सोचेको थिएँ कि उहाँ यो संसारमा हुनुहुन्न जस्तो लाग्थ्यो, तर उहाँ चाहिँ बाँचिरहनु भएको रहेछ। र म घरमा बसिरहँदा मैले सरक्क पारेर तल हेर्दाखेरि चाहिँ उहाँलाई देखेँ दर्शकबिनहरू, उहाँ चाहिँ मजासँग काम गरिरहनु भएको थियो। उहाँ आफै हिँड्नुहुन्छ, घरमा आफै जानुहुन्छ, आफ्नो कपडा आफै धुनुहुन्छ, अरूलाई कसैले धुवाउनु दिनुहुन्न। तर उहाँको सबै थोक गरिदिने अरू नै छन्, तर पनि उहाँ अरूलाई गर्न दिनुहुन्न। यति बुढो भएर पनि उहाँ आफै सबै काम आफै गर्नुहुन्छ। म त के भन्छु सम्पूर्ण युवाजनहरूलाई, ए बाबा, यति बुढो मान्छेले त यसरी काम गर्नुहुन्छ, हामी किन अल्छी भयौँ, यति अल्छी किन भयौँ, हामी पनि काम गर्न सक्छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो सन्देश, यस भिडियोको मुख्य सन्देश यही नै हो दर्शकबिनहरू। हामी युवा भएर काम गर्नुपर्छ, हामी यिनीहरूको भन्दा बढी काम गर्नुपर्छ भन्ने कुरा तपाईहरूलाई अवगत गराउन चाहन्छु। दर्शकबिनहरू, उहाँ चाहिँ 100 भन्दा बढी वर्ष भइसक्नु भएको छ। मलाई लाग्छ उहाँ 100 भन्दा 110 वर्ष पुरा भइसक्नु भएको छ। तर पनि उहाँको काम गर्ने स्टाइल भने अझ पनि चेन्ज भएको छैन, फेरिएको छैन, पुरानो प्रविधिमा काम गर्नुहुन्छ उहाँ। उनले हेर्नुहोस् त दर्शकबिनहरू, उनले गोडेका मकैहरू, उनले लगाएका मकैहरू यत्रो भइसकेको छ। म आउँदा यत्रो भइसकेको थियो। दर्शकबिनहरू, कति रमाइलो, कति सुन्दर गोड्नु भएको छ। यो सबै गोडमेल गर्नुभएको उहाँले नै हो दर्शकबिनहरू। उहाँ भन्नुहुन्छ, मलाई अरूले काम गरेको चित्त बुझ्दैन, म आफै काम गर्छु, अरूले कपडा धोएको चित्त बुझ्दैन, म आफै धुन्छु भनेर उहाँ भन्नुहुन्थ्यो। तर दर्शकबिनहरू, पहिले पहिले मानिसहरू धेरै परिश्रम गर्ने गर्थे, अहिलेका मान्छेहरू त कामै गर्दैनन्। उहाँको सुझाव आउँछ, भन्नुहुन्छ, मेरो जमानामा कम्पनी नोटहरू चल्थे रे, अहिले त कागजी नोट चल्छन्। र 3 रुपियाँमा एक माना घिउ किन्न पाइन्थ्यो, 20 रुपियाँमा गाई किनिन्थ्यो। यस्ता कुराहरू उहाँले मलाई भन्नुभयो। अहिले यो जमाना के भएको, कस्तो भएको हो? तरकारी किन्न पाइन्थ्यो, सस्तो सस्तोमा आउँथ्यो, सबै थोक हामी पैसा नभएर पनि काम चलाउँथ्यौँ। चाँदीका सिक्काहरू हुन्थे, पितलका सिक्काहरू हुन्थे भनेर उहाँ भन्नुहुन्छ। दर्शकबिनहरू, यति सुन्दाखेरि मेरो मनमा खिन्न लागेर आयो र मेरो मन दुख्न थाल्यो र मैले सोचेँ, हो त्यति बेला त हुन्थ्यो होला नै, यस्तो हुन्थ्यो भन्ने कुरा मलाई थाहा भयो र मेरो मन एकदमै खिन्न भएपछि मैले चाहिँ उहाँसँग एउटा भिडियो बनाउने प्रयासमा लागेँ। हेर्नु दर्शकबिनहरू, उहाँले गोडेका मकैहरू यति ठुलो भइसकेको छ, ठुल्ठुला कोसाहरू लागेको छ, मकैका कोसाहरू भइसकेको छ। दर्शकबिनहरू, उहाँको एउटा सम्मान गर्नुपर्दछ। उहाँ 110 वर्ष पुरा भए पनि उहाँले टलटल देख्नुहुन्छ। मलाई लाग्थ्यो यति लामो समयपछि म मेरो गाउँमा आएको छु र उहाँले मलाई चिन्नुहुन्न जस्तो लाग्थ्यो, तर म उहाँको सामनेमा जाँदाखेरि चाहिँ उहाँले मलाई एकदमै चिन्नुभयो। यो संसार कसरी परिवर्तन भइरहेको छ भन्ने कुराहरू उहाँले भन्नुभयो। उहाँसँगको कुराकानी म तपाईहरूलाई देखाउन चाहन्छु।
के हो त म बन्दुक छौँ हे।
दर्शकबिनहरू, भिडियो पुरा हेर्नुहोला। धन्यवाद।
हजुर।
त्यो त हाम्रो नानो कोदी आउने हो, त्यो दोस्रो थारूलाई भन्ने हुन्छ बन्दुक लाग्यो।
अँ। बेल सकिया?
खगेला घरको
अँ।
सिद्ध्याउने कहिले हो, ऊ ल्याउने हो सिमन्नी सिमन्नी बारीबाट
अँ, सकिया। अँ।
कहाँ जाने है?
पानी ल्याऊ भने पानी आउनु।
चाँडो फेरि फारो अरे गोडा खिचान मान्नु है त, म पनि खिचान मान्नु लागि बहिरै अन्ठनी लगाइदिएँ। तब के अरू के नै उठिजाउँ के अरू भन्ने मान्नु।
एक ठाउँ बसिरहे हुँदैन, अब बुढी गए, धेरै वर्ष भइगयो, अब अझ पनि कामै गर।
धेरै वर्ष त छाडी, म धेरै वर्ष भइगयो बा, म त 200 पुरा पुग्यो।
कति वर्ष भयो बजै?
म पुरानैतिरको सौतेर सम्झन्छु। यो साल समय किन कान यो सब निको छु। अचेल यो यह लाग्यो मेरा दिन मान्नु हो।
कति वर्ष भयो बजैलाई?
वर्ष त कति हो भ्या। अब त्यो जेठ हुने छोरी त्यो पार्वती र मै 16 वर्षकी आमा पेट जन्म्यायो।
अँ।
अब त्यो बुढी गई चलिनु सुइग्या। अब कति वर्ष भ्या? नौ त छोराछोरी हुन् मेरा भएका, 7 छोरै हुन्, 2 गया 2 रह्या, 5 छोरी हुन्, 9 भया।
अँ। कति 100 पुरै वर्ष भइसक्यो?
धेरै वर्ष भइसक्यो म।
बजै? 100 भन्दा बढी वर्ष भइगयो थियो क्या?
वर्ष भइगयो भइगयो भइगयो। म उहिले मानाले घिउ भत्दा 3 रुपियाँ मान्नु छ घिउको, पछि अचेल किलोले भत्दा खान्थ्यो क्या। 8 माना चामल बेच्यो भने 5 रुपियाँका 8 माना पुगाउने थियो, 5 रुपियाँका। ओहो, औ दिन कहाँ गयो, ऊ जमाना कहाँ गयो? यो कम्पनी रुपियाँ भने चाहिँ यो लोट चलेका छैन, लोट छैन पो, कम्पनी हुन्। चाँदी रुपियाँ कम्पनी, पित्तलका 1 आना 2 आना, तामाका 1 आना 2 आना ती पैसा। ए 20 रुपियाँका। मेरा दाजुले गाई किने नि 20 रुपियाँ हाल्नु त गाई हानेको थियो। अब थोरै दिन भयो कि म
छाडेर यसरी काम किन गर्दा हो धेरै?
यो बसेर न खाले
यो मकै गोड्या तमले हो क्या सबै?
मकै मैले यही बाँझो खाने हुन् त मकै लगाएका हुन्।
यिनीहरू अहिले।
यही बाँझो पोहोरका वर्ष बाँझो रह्यो, परका वर्ष बाँझो रह्यो, यो बाँझो कन्नै पनि उसाएको थिएन। त्यो चाहिँ अझ पोहोरका वर्ष हाम्रो मुखी हरिकी त्यो कि अलि हाल्यो। यो बाँझो खनिन बा केही अरेन, मास लाया हाई नमाई नमाईका कर्यामर्या अरे बायो मास भएन यति झार्यो।
दर्शकबिनहरू, तपाईहरूले यो भिडियो हेरेर के जानकारी पाउनुभयो, के किसिमको ज्ञान पाउनुभयो? तपाईहरूले जे ज्ञान पाउनुहुन्छ त्यो ज्ञान तपाईले कमेन्ट बक्समा लेखेर च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर सहयोग गर्नुहोला भन्दै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक।